नवनिर्मित भवन उद्घाटन।
हाम्रो पाणिनी गाउँपालिका स्वास्थ्यमा जिल्लामा प्रथम।
आज यो भवनबाट सेवा प्रवाह गर्नका लागि यो भवनको विधिवत रूपमा उद्घाटन गरेर अगाडि बढ्ने चरणमा यहाँ उपस्थित भएका छौँ।
पाणिनीको अब आफ्नो स्तरीय सुविधा सम्पन्न भवनबाट सेवा प्रवाह गर्ने चरणमा छन्।
पाणिनी गाउँपालिकामा भएका तपाईँ साथीहरू यहीँकै हुनुहुन्छ, सकारात्मक सन्देश दिनुहोस्।
म सम्पूर्ण सहभागीहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
हामीले पाउने सेवा अझ राम्रो पायौँ भन्ने अनुभूति आजको दिनबाट अगाडि बढोस्, त्यो हार्दिक शुभकामना दिन चाहन्छु।
हाम्रो पार्टीको तर्फबाट नेकपा माओवादी केन्द्र पाणिनी गाउँ कमिटीको तर्फदेखि यहाँहरू सबैलाई हार्दिक धन्यवाद।
म पाणिनी गाउँपालिका पूर्वाधार तथा वातावरण व्यवस्थापन शाखाको शाखा प्रमुख मोहराज पौडेलको तर्फबाट न्यानो अभिवादन। हामीले यो पाली स्वास्थ्य चौकी अब 2080-81मा सुरु गरेका थियौँ। यो बहुवर्षीय प्रोजेक्ट पनि थियो हाम्रो।
पाणिनी गाउँपालिका स्वास्थ्य चौकी व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट र वडा नम्बर 8 को वडा अध्यक्षको तर्फबाट हार्दिक अभिवादन।
यस स्वास्थ्य चौकी भवन निर्माणका लागि मिति 2079 साल पौष 22 गते 3 रोपनी जग्गा निशुल्क प्रदान गर्नुभएकोमा यहाँ लगायत यहाँको समस्त पौडेल परिवारको सुस्वास्थ्य दीर्घायुको कामनासहित यहाँले स्वास्थ्यको क्षेत्रमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। रमबहादुर पाण्डे छेत्री, वडा अध्यक्ष, पाणिनी गाउँपालिका वडा नम्बर 8 एवं अध्यक्ष स्वास्थ्य चौकी व्यवस्थापन सञ्चालन तथा व्यवस्थापन समिति, रोमनाथ नेउपाने प्रमुख प्रशासकीय अधिकृत, टेकराज नेउपाने अध्यक्ष। इति सम्मत 2081 माघ 8 गते। यो सम्मान पत्र सँगसँगै आमासित सँगसँगै सम्पूर्ण छोराहरू तथा बुहारीहरू, मैले एकपटक नाम पनि लिन्छु उहाँहरूको। छोराहरू दिल्लीराज पौडेल, विमलराज पौडेल, उमनाथ पौडेल, सुशील पौडेल, माधव पौडेल तथा बुहारीहरू मनिषा पौडेल, रेखा, सीता, बिन्दु, कल्पना पौडेल यहाँहरू समेत यो सम्मान ग्रहण गर्नको निम्ति अगाडि आइदिनको निम्ति अनुरोध गर्दछु। र यो सम्मान पत्र प्रदान गर्नको निम्ति आजका प्रमुख अतिथि तथा प्रमुख अतिथि कार्यक्रमको अतिथिज्यूलाई चाहिँ अनुरोध गर्दछु। यसै गरी उहाँहरूलाई दोसल्ला ओढाउनको लागि, सम्मान गर्नको लागि हाम्रो अतिथिज्यूहरू सरिक भइदिनको लागि अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू। अनि ग्रहणको निम्ति सम्पूर्ण वेदकला पौडेल, आमा वेदकला पौडेल लगायत छोराहरू बुहारीहरू अगाडि आइदिनु होला।
पाणिनी गाउँपालिका वडा नम्बर 8 पाली नवनिर्मित भवनको यो उद्घाटन समारोहमा हामी यो स्वास्थ्य चौकी व्यवस्थापन समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट सम्पूर्ण उपस्थित अतिथि अनि उपस्थित सम्पूर्णमा स्वागत गर्न चाहन्छु, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र यस नवनिर्माण भवनलाई जग्गा प्रदान गर्ने जग्गादाता परिवारलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र जसमा यस काममा निरन्तर लागि परी यो कामलाई छोटो समयमा पनि यो भवनलाई नवनिर्मित भवनलाई समय दिन लाग्नु भएकोमा ठेकदार प्राविधिकमा उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु भन्दै यस सम्पूर्णलाई मेरो स्वागत मन्तव्य सबैलाई स्वागत गर्दै मेरो मन्तव्य टुङ्गाउँछु। हस्त धन्यवाद।
म पाणिनी गाउँपालिका पूर्वाधार तथा वातावरण व्यवस्थापन शाखाको शाखा प्रमुख मोहराज पौडेलको तर्फबाट न्यानो अभिवादन। हामीले यो पाली स्वास्थ्य चौकी अब 2080-81मा सुरु गरेका थियौँ। यो बहुवर्षीय प्रोजेक्ट पनि थियो हाम्रो, एक वर्षमा सम्पन्न नहुने किसिमको थियो, त्यही भएर हामीले 2 वर्षमा चाहिँ यसलाई सम्पन्न गर्ने किसिमले अगाडि बढाएका थियौँ। यसको प्रस्तावित लागत अनुमान त्यति बेला 1,39,11,940। यो कस्तो थियो भने हाम्रो स्वास्थ्य मन्त्रालयबाट जारी भएको एउटा निर्देशिका छ, जनसङ्ख्याको आधारमा पुरानो गाविस अनुसार चाहिँ कस्तो स्वास्थ्य चौकी आवश्यक पर्छ भन्ने किसिमको डिजाइन छ। त्यो अनुसार चाहिँ हाम्रो यो टाइप डी डिजाइन अन्तर्गत पर्छ, जनसङ्ख्या कति समेट्छ भन्ने किसिमले यो टाइप डी डिजाइन अन्तर्गत पर्ने यो स्वास्थ्य चौकी हो। र पुरानो हाम्रो अडगुरी र मैदानको चाहिँ अलिक फरक छ, योभन्दा चाहिँ, योभन्दा ठुलो छ त्यो चाहिँ है। अब यसमा चाहिँ के छ भने हामीले 1,39,11,940मा चाहिँ त्यो डिजाइन अनुसारको कामको मात्र लागत अनुमान थियो। पछि अब यहाँको परिवेश र अब यहाँको हाम्रो स्वास्थ्य चौकी इन्चार्जज्यूसँग चाहिँ कोअर्डिनेसन गर्दा अलिकति केही भवनको स्वरूपमा चाहिँ अलिकति परिवर्तन गरेका छौँ हामीले। कमन टोयलेटको माथिको हल एक्स्ट्रा थियो र बाउन्ड्रीमा चाहिँ हामीले अलिकति थप लगानी गरेका छौँ भने सुरुमा लागत अनुमान तयार गर्ने बेलामा चाहिँ प्राविधिक गडबडीले गर्दा चाहिँ यो ट्रसको क्वान्टिटीमा चाहिँ थोरै फेरबदल भएको थियो। यो लगायत केही भेरिएसनका कामहरू र केही थप कामहरूले गर्दा हामीले अलिकति यो कार्य सम्पन्न मूल्याङ्कनको चाहिँ बाँकी रकम अझै हामीले कम्प्लिट रूपमा दिन सकेका छैनौँ। र यसमा चाहिँ हाम्रो 2080 साल 24, 80 साल 7/24मा चाहिँ हाम्रो सूचना निस्केको थियो भने त्यति बेला चाहिँ हाम्रो विभिन्न निर्माण व्यवसायहरूमध्ये सबैभन्दा कम कबुल गर्ने हाम्रो अर्घाखाँची निर्माण सेवाले चाहिँ सबैभन्दा कम कबुल गरेको थियो। र उहाँ प्रोपराइटरजी यहीँ हुनुहुन्छ, शमसुद्दिन अलीज्यू यहीँ हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। यो 2080-9-20मा सम्झौता भएको थियो र करिब झन्डै 13 महिना जतिमा चाहिँ हामीले यो लगभग सम्पन्न गर्न सकेका छौँ। यसमा चाहिँ साथ दिनुहुने सम्पूर्णमा म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यति बेला सम्झौता रकम 1,01,10,000, 1,11,012 रुपियाँ 52 पैसा थियो र कार्यदेश 2080-9-20 थियो। झन्डै हामीले 13 महिनाको अवधिमा चाहिँ यो सम्पन्न गरेका छौँ र कार्य सम्पन्न गर्नुपर्ने अवधि अझै हामीसँग चाहिँ 7-8 दिन बाँकी छ, माघको 15 गतेसम्म थियो। र हालसम्मको भुक्तानी रकम 91,57,900 रुपियाँ 82 पैसा छ, जसमध्ये चाहिँ भेरिएसनका केही क्वान्टिटीहरू, केही आइटमहरू थप सहित हामीले फाइनल उहाँहरूलाई चाहिँ भुक्तानी दिन बाँकी छ केही एमाउन्ट चाहिँ। र विनियोजित रकम चाहिँ पोहोरको आबोमा चाहिँ हामीसँग चाहिँ प्रदेश सम्पूरक अनुदानको 25 लाख, गाउँपालिका 25 लाख र प्रदेश सशर्त भनेर 15 लाख विनियोजन भएको थियो। र यो आर्थिक वर्ष 81-82मा चाहिँ गाउँपालिकाबाट 35 लाख विनियोजन भएको थियो। र यसमा चाहिँ हामीले भेरिएसनमा चाहिँ कमन टोयलेटमाथिको हल, बाउन्ड्री वाल थप, ट्रस परिमाण र प्लासेन्टा पिट र हल पार्टिसन हामीले गर्न बाँकी छ, किनकि स्वास्थ्य चौकी बर्थिङ सेन्टरको लागि आवश्यक हुने प्लासेन्टा पिट र अनि त्यसको म्यानेजमेन्टको लागि बिचमा चाहिँ हल पार्टिसन थोरै बाँकी छ। अब यसको सेलेन्ट फिचर मैले अघि भनिसकेँ हजुरहरूलाई, यो हाम्रो टाइप डी क्याटेगोरी अन्तर्गतको पर्छ। यसको बिल्डिङ एरियाको ग्राउन्ड लेभलको चाहिँ बिल्डिङ एरिया 113.81 स्क्वायर मिटर छ। साना ठुला गरी करिब 7वटा चाहिँ प्रशासनिक कक्ष जुन चाहिँ डेलिभरी रुमहरू सहित तल्लो फ्लोरमा छ भने माथि चाहिँ 2वटा बेडरुम आवासीय टाइपको भएको हुनाले 2वटा बेडरुम, किचन र ब्याट्री हाउससहित माथिल्लो फ्लोर हाउस, माथिल्लो फ्लोरको चाहिँ कल्पना गरिएको छ। अब झन्डै चाहिँ यो अब यसको स्यालेन्ट फिचर्सहरू यही नै हो। यसमा चाहिँ जग्गा दान गर्नुहुने हाम्रो उमाजीको फ्यामिली, सम्पूर्ण फ्यामिलीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सबैभन्दा ठुलो दान जग्गा दान हो। र टाइमली अब अहिले कस्तो छ भने निर्माण व्यवसायले चाहिँ ठेक्का लिने र समयमै सम्पन्न नगर्ने जुन परिपाटी छ, यो विभिन्न कारणहरू हुन सक्छन्। त्यसमा पनि उहाँले आफ्नो पूर्ण रूपमा लगाव राखी यसलाई चाहिँ समयमै सम्पन्न गरी हामीलाई चाहिँ हस्तान्तरणको प्रक्रियामा अगाडि बढाइदिनु भएकोमा उहाँलाई म विशेष रूपमा चाहिँ धन्यवाद दिन चाहन्छु। र अन्त्यमा चाहिँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो गरिमामय यो जुन एउटा चाहिँ हाम्रो यो कार्यक्रम छ, यो उद्घाटन समारोह तथा जग्गादाता सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै मेरो दुई चार शब्द यहीँ व्यक्त गरेँ। हस्, धन्यवाद, नमस्कार।
यो समाजलाई नै उदाहरण दिने गरी, युवाहरूलाई उदाहरण दिने गरी यो उद्योग सञ्चालन गर्नुभएको छ।
पाणिनी गाउँपालिका वडा नम्बर 8 पाली स्वास्थ्य चौकी कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष आदरणीय टेकराज न्यौपानेज्यू, विशिष्ट अतिथि यस गाउँपालिकाका पूर्व गाउँपालिका अध्यक्ष अच्युत गौतम, उपाध्यक्षज्यू, वर्तमान उपाध्यक्षज्यू, पूर्व उपाध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, पार्टीका सम्पूर्ण पार्टीका पार्टी प्रतिनिधिज्यूहरू, उपस्थित हुनुभएका पाणिनी गाउँपालिका वडा नम्बर 8 का स्वास्थ्य शाखाका हेप अन्तर्गतका प्रमुखज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, नवनिर्मित भवन समुद्घाटन तथा जग्गादाता सम्मान कार्यक्रम हामीले हाम्रो परिवारले यो गाउँपालिका अथवा यो पाली गाविस अन्तर्गत विगतदेखि करिब करिब 18 वर्ष अहिलेको पणेनादेखि अडगुरीसम्म जिल्ला विकासबाट हेर्दै गर्दा मैले यो 8वटै गाविसको प्राविधिक रूपमा काम गर्ने गर्थेँ र यो समस्या थियो। पालीमा गाविस भवन जलिसकेपछि गाविस सञ्चालन गर्नुपर्ने स्वास्थ्य चौकी गाडी मार्फत बनेको थियो। कहिले झोलामा कहिले चाहिँ भाडा लिएर वडा कार्यालयहरू चलाइरहेका थियौँ। अनि हामीले पारिवारिक हिसाबले एउटा सल्लाह गऱ्यौँ कि यो समस्यालाई हल गर्नको निमित्त र पालीमा विशेष गरेर उपल्लो पाली र तल्लो पाली हुने, माथि बनाउँदा माथितिरै परे जस्तो हुने, तल बनाउँदा माथिकालाई पनि अलिकति तल परे जस्तो हुने भन्ने किसिमको चाहिँ समस्या थियो। संयोगले हाम्रो घर मैले नापेको पनि थिएँ पहिलेकै पालीबाट पनि करिब करिब सेन्टरमा पर्ने थियो। यहाँ बनाउँदा ठिकै हुन्छ कि भन्ने किसिमले चाहिँ करिब 18 वर्ष पहिले मैले पारिवारिक हिसाबले घर सरसल्लाह त गरेको थिइनँ, आफ्नै किसिमले चाहिँ सोचेको थिएँ। कौशल दाईहरूको सर्वदलीय मिटिङ थियो यो मासतिर, सर्वदलीय समितिबाट कति जग्गा खरिद गरेर अहिले जहाँ ट्रान्समिटर छ त्यहाँ वडा कार्यालय चाहिँ बनाउनु पऱ्यो अथवा हेल्थ पोस्ट बनाउनु पऱ्यो भन्ने किसिमको छलफल चलाउनु भएको थियो। मैले भने होइन त यहीँ तलतिर बनाए पनि त होला भन्ने किसिमबाट होइन यो फास्ट फास्ट हो कि साँच्चै भोलि भनेर चाहिँ कौशल दाईले भन्नुभएको थियो। र करिब 18 वर्षपछि आज हामी यो त्यति बेला गरेको कुरो आज सम्पन्न गर्न गइरहेका छौँ। र जग्गा दानको विषयमा मेरो आदरणीय स्वर्गीय बुवा चेतनारायण बुवालाई मैले यहाँबाट लिएर गएको थिएँ, जग्गा पास गर्न भनेर ल्याउन सकिएन। हामीले यो जग्गा किन्दाखेरि हाम्रो परिवारमा 2000 रुपियाँ मात्रै कमाइ थियो। करिब करिब 2000 रुपियाँ 5 लाख रुपियाँ किनेको थियौँ हामीले यो जग्गा। 25 गुणा 50,000 वर्षको हुन्थ्यो र 50,000 वर्षको हुँदै जाँदाखेरि 5 लाख रुपियाँ दिँदाखेरि करिब करिब 10 वर्षको त्यति बेलाको सेलेरीको एमाउन्टमा चाहिँ यो जग्गा हामीले किनेका थियौँ। र हामीले यो जग्गा दिने एउटा निर्णय गऱ्यौँ। र मलाई एउटा के चाहिँ चित्त दुखाइ छ भनेपछि जुन निस्वार्थ रूपले हामीले यो कुनै जग्गा बेचेर करोडौँ पैसा पार्ने हिसाबले चाहिँ जग्गा दान गर्न खोजेका थिएनौँ। र यो जग्गा दिइसकिसकेपछि यो भवन बन्ने सवालमा यो पुण्य कार्य गरिरहँदाखेरि पनि समाजमा यस्तो किसिमको नकारात्मक टिका टिप्पणीहरू, नकारात्मक विचारहरू फैलिए। यसले थोरै हामीलाई चाहिँ मन दुखेको थियो। सायद ती मन दुखेका विषयवस्तुलाई लिएर हामीले पोस्ट पनि गऱ्यौँ। जग्गा दान गर्ने कुरामा हामी कसैले चाहिँ बाटाको चाहिँ च्याके थापेर पैसा पार्नको निमित्त पनि यो गर्दैछन्, कसैले भिर दिएर चाहिँ थोरै चाहिँ भिर मात्रै दिएर सम्म जग्गा दिएका छैनन् भन्ने किसिमका नकारात्मक विषयवस्तुहरू चले। अब हामीले गर्न खोजेको, हाम्रो परिवारले गर्न खोजेको के थियो भनेपछि कमसेकम यो समाजमा एउटा सकारात्मक सन्देश, गाउँलाई एउटा चाहिँ सकारात्मक हिसाबले, क्षेत्रीयता हिसाबले भन्दा पनि एउटा सेन्टरका हिसाबले एउटा प्रवाह चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले एउटा यो पारिवारिक हिसाबले सल्लाह गरेका थियौँ। बुवाको देहान्तपछि हामीले यो प्रण पनि गरेका थियौँ। स्वास्थ्य चौकी वडा कार्यालयलाई भनेका थियौँ पहिले मिन्दा सरको पालामा, वडा कार्यालय भन्दा पनि स्वास्थ्य चौकीलाई यहाँ सारियो भने 3 रोपनी चाहिने र अहिलेको स्वास्थ्य चौकी चलिरहेको ठाउँमा वडा कार्यालय सञ्चालन गर्न सकियो भने दुईटै कार्यालयलाई सेवा प्रवाह गर्नको निम्ति सजिलो हुने भएका कारणले यसलाई हामीले दान गर्नुपर्छ भन्ने पारिवारिक हिसाबले सल्लाह गरेर चाहिँ दान गरेका थियौँ। र आज यहाँसम्म आइपुग्दाखेरि भवन बन्ने कार्यमा जग्गा पास गरिसकेपछि का बजेट विनियोजन गर्ने क्रममा गाउँपालिकाको अध्यक्षज्यू सम्पूर्ण टिमले जसरी चाहिँ सहयोग गर्नुभयो उहाँहरूका निमित्त जग्गा दाताको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो जग्गा दिने सवालमा सहयोग गर्ने मैले चाहिँ नाम लिइरहन पनि पर्छ। नजिर मियाज्यूले त्यहाँदेखि यहाँसम्मको बाटो खन्ने कुरामा लागेको 15 घन्टा डोजर उहाँले व्यक्तिगत रूपमा चाहिँ आफूले चाहिँ बेहोरेर जो बाटो खनिदिनु भएको छ, उहाँलाई पनि जग्गा दाताको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किन उहाँको पनि ठुलो सपोर्ट यो जग्गाको विषयमा चाहिँ गर्नुभएको छ। त्यस्तै गरी मैले पूर्व गाविस गाउँपालिका अध्यक्ष अच्युत गौतमज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। जग्गा दिनभन्दा पहिले मैले सल्लाह गरेको थिएँ, म यस्तो सोचेको छु के छ भनेर चाहिँ उहाँले सकारात्मक हिसाबले सल्लाह दिनुभएको थियो, जुन सहयोग गर्नुभयो उहाँका निमित्त पनि मैले धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो पाणिनी पालीका राजनीतिक दलका व्यक्तित्वहरूज्यूसँग पनि सल्लाह गरेको थिएँ। मैले विशेष गरेर नुरमा दाईलाई पनि सम्झिन चाहन्छु। दाई, मैले यो सोच्दै गरेको थिएँ, तपाईँले चाहिँ के भन्नुहुन्छ भनेको थिएँ। भाइ, म त्यसका निमित्त चाहिँ सहयोग गर्न तयार छु भन्नुभएको थियो। विशेष गरेर उहाँको र हाम्रो बुवाको सम्बन्ध अलि राम्रो भएका कारणले पनि उहाँले चाहिँ आफ्नो किसिमबाट पनि सहयोग गर्नुभएको थियो। यसका निमित्त पनि म विशेष पाणिनी गाउँपालिका वडा नम्बर 8 का सम्पूर्ण पार्टीका दलहरूलाई प्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष त हामीले सेवा प्रवाह गर्ने कुरा नाम कमाउने उद्देश्यका हिसाबले भन्दा पनि यो गाउँको विकासका निमित्त, गाउँको लागि, गाउँमा बसाइसराई भइरहेको बेला गाउँलाई स्थापित गर्नको निमित्त हामीले यहाँ केही बस्नुपर्छ। यहाँ काम गर्ने सवालमा हामी 5 भाइ छौँ, पाँचै भाइ यहाँ बसोबास छैन। म यहाँ जागिरका सवालमा पाणिनी गाउँपालिकामा छु, अन्य 4 भाइहरू आफ्नो कार्यालयमा बाहिर हुनुहुन्छ। त्यही पनि हामीले चाहिँ के सल्लाह गऱ्यौँ भने गाउँमा चाहिँ बस्नुपर्छ, बस्ने चाहिँ फल्नु बसेको छ भने चाहिँ हामी बस्नुपर्छ, गाउँलाई खाली गर्नुहुन्न भन्ने उद्देश्यले एउटा घडेरी राखेर यहाँबाट उतापट्टि राखेर 3 रोपनी जग्गा प्राप्त गरेका छौँ। र यो गाउँपालिका अथवा यो स्वास्थ्य चौकीलाई अझै जग्गा आवश्यकता पर्दाखेरि पनि हामीले चाहिँ भोलिका दिनमा पनि उपलब्ध गराउने कुरामा पनि हाम्रो कन्जुसाइ रहने छैन भन्ने प्रतिबद्धता चाहिँ जाहेर गर्न चाहन्छु। विशेष त अब हामी केटाकेटी नै थियौँ। यो जग्गा किन्ने बेलामा हाम्रो ठुलो दाइ इन्डियातिर हुनुहुन्थ्यो, उहाँले 5 स्टार होटलमा चाहिँ जागिर गर्नुहुन्थ्यो। करिब 2000 रुपियाँ चाहिँ अरू अरूको 300-400 तलब हुँदा उहाँको 2000-2500 रुपियाँ अहिले तलब हुने गर्थ्यो। हामी सबैले 5-6 महिनाले स्कुलमा पढ्ने गर्थ्यौँ। त्यति बेला पनि इन्डियामा मेहनत गरेर आफ्नो पसिना बगाएर यो जुन हाम्रो चाहिँ यो जग्गा, यसभन्दा माथिको जग्गा पनि हाम्रै थियो, हामीले किनेर चाहिँ हाम्रो बसोबासका निमित्त व्यवस्थापन गरेका थियौँ। र अहिले आएर विशेष रूपमा उहाँको त्यो पसिना, हाम्रो पौडेल परिवारको पसिना, हाम्रो यो जग्गा दान समग्र स्वास्थ्यको निमित्त पाणिनी गाउँपालिकाका 8 नम्बरका जनता मात्रै होइन, स्वास्थ्य चौकी भइसकेपछि सबै चाहिँ बस्ने बिरामीहरूका निम्ति दान हुन्छ भनेर हामीले पितृ कार्यको निमित्त गरिने भूमिदानको रूपमा यसलाई जग्गा दान गरेका छौँ। यसबाट हामीले कुनै अपेक्षा गरेर यो कतै घडेरी बेचेर पैसा पारेर कमाउने उद्देश्य राखेका छैनौँ र हामीले यसलाई नबेच्ने एउटा ट्रस्टको रूपमा स्थापित गर्ने भन्ने पनि गरेका छौँ। म विशेष त हाम्रो स्वर्गीय हजुरबुवा रविलाल पौडेल, पिता चेतनारायण पौडेल र विशेष त चाहिँ इन्डियामा बसेर हाम्रो ठुलो परिवार, बुवा 6 महिना लाउरो जाने, 6 महिना यहाँ बस्ने, करिब करिब हामीले 6मा पढ्दाखेरि बुवा एक्सिडेन्ट हुनुभएको थियो इन्डियामा। त्यसपछि बुवा घरैमा बसेर खेतीपाती गर्नुहुन्थ्यो। मेरो आदरणीय ठुल्दाई दिलराज पौडेल अनि मेरो माइलादाई विमलराज पौडेल जुन इन्डियामा आफूले जागिर गरेर यो जग्गा प्राप्त बाबुराम सुनार सन्धिखर्क निवासी हुनुहुन्छ, उहाँसँगबाट हामीले यो जग्गा किनेर हाम्रो पारिवारिक सञ्चालन गरेका थियौँ। आज यो जग्गा दान गर्न पाउँदाखेरि विशेष त म भाइहरूको तर्फबाट आदरणीय दाजुहरूप्रति, आदरणीय बुवा अनि आदरणीय हाम्री ममतामय आमा र हजुरबुवाप्रति विशेष सम्मान र सम्झन चाहन्छु भाइहरू सबैको तर्फबाट, परिवारको तर्फबाट। र यहाँहरू सबैले आगामी दिनमा यो सबै पाली स्वास्थ्य चौकी एउटा बिचमा बनेको छ, यसका विकास पूर्वाधारका कार्यहरू गर्न बाँकी छन्। त्यसका निमित्त नै हाम्रो तर्फबाट सहयोग गर्ने र हामी सबैले सहयोग गर्ने उद्देश्यले चाहिँ अगाडि राख्छौँ। र सामाजिक कार्य गर्ने, धर्मका काम गर्ने कुरामा, निस्वार्थ रूपमा काम गर्ने कुरामा हामी सबैले एउटा सकारात्मक सन्देश लिएर आगामी दिनमा अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै म अन्तमा स्वर्गीय रविलाल पौडेल, हजुरआमा वेदकला पौडेल, स्वर्गीय बुवा चेतनारायण पौडेल र हाम्री ममतामयी आमा वेदकला पौडेल र आदरणीय दाजुहरू दिलराज पौडेल र विमल पौडेलप्रति सम्पूर्ण भाइहरूको तर्फबाट र जग्गादाताको तर्फबाट नै विशेष त उहाँहरूको पसिना र श्रम यो जग्गाभित्र परेका कारणले गर्दाखेरि पनि म विशेष उहाँ दाईहरूप्रति र हाम्रो भाइहरूले एकजनाले बोलिसकेपछि त्यो राम्रो भए पनि नराम्रो भए पनि जुन अब दाईहरूसँग सल्लाह नगरिकन म बोलेको थिएँ, पछि चाहिँ भाइहरू बोलिसकेपछि हुन्छ भन्ने किसिमबाट हामीले दान गऱ्यौँ। पारिवारिक सरसल्लाहमा जसरी हाम्रो सम्पूर्ण 5 भाइभित्र पनि एकमतको साथ अगाडि बढ्नको निमित्त कोअर्डिनेसन भयो। यसका निमित्त म विशेष हाम्रो परिवारप्रति पनि हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्दै म सम्पूर्ण उपस्थित जनसमुदायहरूप्रति र विशेष अतिथि र प्रमुख प्रशासनिक अधिकृतज्यू लगायत सम्पूर्णलाई जग्गादाता तर्फबाट जुन गर्नुभएको सहयोग र निर्माण व्यवसायी शमसुद्दिन अली जुन मेरो क्लास फ्रेन्ड पनि हुनुहुन्छ, उहाँले समय अभावै सम्पन्न गर्नुभएको छ। विशेष धन्यवाद व्यक्त गर्दै मेरा आफ्ना छोटा मन्तव्य यहीँ राख्छु। हस्, धन्यवाद। जय पाणिनी।
यो समाजलाई नै उदाहरण दिने गरी, युवाहरूलाई उदाहरण दिने गरी यो उद्योग सञ्चालन गर्नुभएको छ।
आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू र जगदाता पौडेल परिवारज्यूहरूलाई धेरै धेरै हाम्रो पार्टीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो एउटा पुण्य काममा उहाँहरूले गरेको योगदान अविस्मरणीय रहनेछ र यहाँबाट सम्पूर्ण उपभोक्ताज्यूहरूले सेवा लिनुहुनेछ। र म एउटा स्वास्थ्य चौकी उद्घाटन समारोहमा दुई चारवटा कुरा राख्न पाउँदा अत्यन्तै खुसी लागेको छ र समय अहिले लर्कँदै गएको छ, त्यसले गर्दाखेरि अलि छोटै गर्ने भनेर हाम्रो सञ्चालकज्यूले भनिसक्नु भएको छ। त्यसो भएको हुनाले म धेरै बोलिरहन चाहन्न र यहाँ यस स्वास्थ्य चौकीका सम्पूर्ण स्वयंसेविकाज्यूहरूले पनि आफ्नो तर्फबाट खटन पटन राम्रैसित काम गरिरहनु भएको छ र सम्पूर्ण यस स्वास्थ्य चौकीका स्टाफज्यूहरू र यस पाणिनीभित्रका सम्पूर्ण स्वास्थ्य चौकीका प्रतिनिधिज्यूहरू सबैलाई एकमुष्ट रूपमा यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ विशेष गरी भन्नै पर्ने कुरा के छ भने अहिले नेपाल सरकारले 98वटा औषधि स्वास्थ्य सेवाबाट निःशुल्क प्रदान गर्ने व्यवस्था छ। सो औषधिका नामहरू पनि कमसेकम लेखेर भित्तामा राख्ने एउटा सिस्टम बनाइदिनु भयो भने सामान्य मतलब आफ्ना चाहिँ सेवाग्राहीहरूले जानकारी लिने थिए र त्यही अनुसार आफ्नो उपचार अगाडि बढाउने थिए भन्ने एउटा अपेक्षा राख्न चाहन्छु। र त्यति भन्दै सम्पूर्ण यहाँ उपस्थित जनसमुदायहरूप्रति आभार व्यक्त गर्दै म हाम्रो पार्टीको तर्फबाट नेकपा माओवादी केन्द्र पाणिनी गाउँ कमिटीको तर्फदेखि यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा दुई शब्द यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्त, धन्यवाद।
यो समाजलाई नै उदाहरण दिने गरी, युवाहरूलाई उदाहरण दिने गरी यो उद्योग सञ्चालन गर्नुभएको छ।
आज यो नवनिर्मित भवनबाट हाम्रा स्वास्थ्य सेवाको क्षेत्रमा जुन डेलिभरी प्रदान गर्ने हो त्यो आज नयाँ उचाइमा यो पाली पुगेको छ। र हामीले भन्दै गर्थ्यौँ, हिजो भौतिक पूर्वाधारको हिसाबले, जनशक्तिको हिसाबले हामीले यथोचित सर्भिस प्रवाह गर्न सकेका छैनौँ भन्ने जुन स्वास्थ्यकर्मीज्यूहरू र समग्र पालिकाको एउटा दृष्टिकोण थियो, त्यो आज पुरा भएको छ। अब हामी पालीवासी लगायत सम्पूर्ण सेवाग्राहीहरूले यो नयाँ भवन पश्चात हाम्रो स्वास्थ्य सेवाको जुन सेवा प्रवाहमा गुणस्तरीयता प्राप्त गर्नेछौँ, हामीले जुन जुन कुराहरू यो भौतिक पूर्वाधारको कमीले हामीले प्राप्त गर्न सकेका थिएनौँ, आजको मितिदेखि साँच्चै नै यो भवन पश्चात हामीले पाउने सेवा अझ राम्रो पायौँ भन्ने अनुभूति आजको दिनबाट अगाडि बढोस्, त्यो हार्दिक शुभकामना दिन चाहन्छु। र शिर निहुरिएको छ। सञ्चार माध्यम भनेको तपाईँ हामी मात्रै सीमित छैन, यो संसारभर पुगेको छ। यसले पाणिनीमा के भएको, के काम भइरहेका छन् भन्ने हिसाबले यदाकदा चर्चा परिचर्चा हुने गरेका छन्। राजनीतिक दलको हिसाबले म पाणिनीमा नेतृत्व गर्दै गर्दा मसँग पनि ती विषयहरू प्रत्यक्ष वा अप्रत्यक्ष ठोकिएका छन्। त्यसर्थ समय धेरै अगाडि बढिसकेको छ। यदि त्यस क्षेत्रमा भएका विसङ्गतिहरू, असहमतिहरू छन् भने त्यसलाई हामी एकाकार भएर त्यसलाई हल गर्नुपर्ने एउटा जिम्मेवारी छ भने त्यहाँ कतै अनियमितता, अपारदर्शिताका कुराहरू छन् भने पनि त्यसलाई कसरी व्यवस्थापन गर्ने हो, त्यसतर्फ आदरणीय नेताहरू अबको ध्यान त्यतातिर केन्द्रित गर्न आग्रह गर्छु। र सञ्चार माध्यमका साथीहरूले पनि यो तथ्यपूर्ण समाचारलाई आधार बनाएर र त्यो कहाँनिर समस्या भएको, कुन शाखा कुन व्यक्तिसँग जोडिएको हो, त्यो कुरालाई पनि अझ प्रश्न पारेर अगाडि समाचार सम्प्रेषण गर्न पनि आग्रह गर्छु। तर कुनै एउटा अमुक व्यक्ति वा पात्रले भलै कमजोरी गरेको रहेछ भने पनि सिङ्गो राजनीतिक दलहरूमाथि जुन हस्तक्षेप गर्ने, सिङ्गो राजनीतिक दलहरूमाथि तपाईँको पार्टीले यसो गर्यो उसो गर्यो तपाईँले जिम्मा लिनुपर्छ भन्ने, तर पार्टीलाई थाहा नहुने जुन खालको विडम्बना छ त्यसलाई आगामी दिनमा मिडियाका साथीहरूले पनि चिर्नका लागि आग्रह गर्छु र उपयुक्त सर्भिस डेलिभरी प्रदान गरेर गाउँपालिकालाई समुन्नत रूपमा अगाडि बढाउनका लागि आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, सबै वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू र सिङ्गो कार्यपालिका टिमले अब पाणिनि नयाँ ढङ्गले अगाडि बढ्दैछ भन्ने सन्देश प्रवाह गर्नका लागि पनि हार्दिक आग्रह गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। र अन्त्यमा यो महत्त्वपूर्ण समारोह बीच यो भवन उद्घाटन कार्यक्रममा मलाई पनि दुई शब्द बोल्न समय प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद प्रकट गर्दै यो जग्गादाताहरूप्रति पनि अन्त्यमा उच्च सम्मान प्रकट गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
यो समाजलाई नै उदाहरण दिने गरी, युवाहरूलाई उदाहरण दिने गरी यो उद्योग सञ्चालन गर्नुभएको छ।
यहाँहरू अत्यन्तै उत्साहका साथ, उमङ्गका साथ, उल्लासका साथ यो कार्यक्रममा सहभागी हुनुभएको छ। म सम्पूर्ण सहभागीहरूप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यो स्वास्थ्य चौकीको नयाँ भवन निर्माण र हामी उद्घाटनको चरणमा आइपुग्दा यो पुण्य कामलाई अगाडि बढाउनको निम्ति यो पुण्य काममा आफ्नो जग्गा दान गरेर पुण्य कमाउनुहुने स्वर्गीय दाजु चेतनारायण आचार्य, चेतनारायण पौडेल, भाउजू वेदकला पौडेल, छोराहरू दिल्लीराज पौडेल, विमलराज पौडेल, सुशील पौडेल, उमानाथ पौडेल, सुशील पौडेल र माधव पौडेल र बुहारीहरूले जुन महत्त्वका साथ ऐतिहासिक हिसाबले यो परिवारको सदा सदा सम्झनाको निम्ति जग्गा प्रदान गर्नुभएको छ, जग्गा दान गर्नुभएको छ। म जग्गादाता सम्पूर्ण पौडेल परिवारलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन पुण्य काम गर्नुभएको छ, फेरि पनि आवश्यक पर्दा थप पुण्य काम गर्नको निम्ति हामी पछि पर्ने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। फेरि पनि सम्पूर्ण पौडेल परिवारलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको यो पुण्य काम यो सिलसिलेभर अगाडि बढ्दै जाओस्। पुण्य कामलाई अगाडि बढाउने यो जाँगर सदा सदाको निम्ति रहिरहोस्, म शुभकामना भन्न चाहन्छु। मैले लामो समय लिन चाहन्न।
यो समाजलाई नै उदाहरण दिने गरी, युवाहरूलाई उदाहरण दिने गरी यो उद्योग सञ्चालन गर्नुभएको छ।
आज यो पाली स्वास्थ्य चौकीको भवन जसरी समुद्घाटन हुन गइरहेको छ, यसपछि तुरुन्तै खिदिम स्वास्थ्य चौकी सम्पन्न हुने चरणमा छ। पणेना स्वास्थ्य चौकीले पनि केही समस्याका कारण त्यहाँ सेवा प्रवाह अझै हुन सकेको छैन, त्यो पनि तत्कालै सुरु हुनेछ। सँगै हाम्रा 8वटै स्वास्थ्य संस्थाहरूले पाणिनिको अब आफ्नो स्तरीय सुविधा सम्पन्न भवनबाट सेवा प्रवाह गर्ने चरणमा छन्। यो स्वास्थ्य संस्थाको भवन बन्नु भनेको स्वास्थ्यमा एउटा इट्टा थपिनु हो। यो स्वास्थ्य चौकीले हाम्रा अन्य स्वास्थ्य संस्थाहरूले दिने सेवाभन्दा थप सेवा बर्थिङ सेन्टर सहितको सेवा चाहिँ पाली स्वास्थ्य चौकीले दिइराखेको छ। यसले गर्दा यहाँ जुन समस्या कठिनाई आइपरेको थियो सेवा प्रवाहका क्रममा, त्यो सेवा प्रवाहलाई चाहिँ सहज र सरल आम सेवाग्राही मैत्री बनाउनका निम्ति पक्की कोसे ढुङ्गा साबित हुने हामी सम्पूर्णले अपेक्षा गरेका छौँ। र पाणिनिको स्वास्थ्य सेवामा पनि यसले एउटा इँटा थप्नेछ।
हामी गत वर्ष जसरी जिल्लामा स्वास्थ्य सेवा प्रवाह गर्नेमा प्रथम भएका थियौँ, आगामी वर्ष पनि त्यसलाई चाहिँ यो भवनबाट अब सेवा प्रवाह हुँदै गर्दाखेरि त्यसले पनि एउटा इँटा थप्नेमा म विश्वस्त रहेको छु। र जसरी अघि उमा दाइले भनिसक्नुभयो, उहाँहरूको जन्मस्थान पनि धातीबाङ नै हो। धातीबाङबाट जसरी यहाँ आउनुभयो, यहाँ आइसकेर बसिसकेपछि यो पाली जस्तो महत्त्वपूर्ण स्थानमा मोटरबाटासँग सटेको जमिन 3 रोपनी जग्गा दान गर्नुहुने सम्पूर्ण परिवारजनप्रति उच्च सम्मान गर्दै यहाँहरूका आगामी सामाजिक सेवा गर्ने मनहरू निरन्तर अगाडि बढ्ने अपेक्षा राख्दै सम्पूर्ण परिवारजनप्रति उच्च सम्मान प्रकट गर्दै यहाँ मलाई केही शब्द राख्ने अवसर दिनुभयो, यसको निम्ति आयोजक परिवारलाई धन्यवाद दिँदै उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद प्रकट गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
यो समाजलाई नै उदाहरण दिने गरी, युवाहरूलाई उदाहरण दिने गरी यो उद्योग सञ्चालन गर्नुभएको छ।
आज यो भवनबाट सेवा प्रवाह गर्नका लागि यो भवनको विधिवत रूपमा उद्घाटन गरेर अगाडि बढ्ने चरणमा यहाँ उपस्थित भएका छौँ र यो अध्यायको सुरुवात गर्नका लागि महत्त्वपूर्ण योगदान गर्नुहुने हाम्रा पौडेल परिवारका आदरणीय स्वर्गीय बुवा चेतनारायण पौडेल लगायत आमा वेदकला पौडेल र छोराहरू डिलीराज पौडेल, विमल पौडेल, उमानाथ पौडेल, सुशील पौडेल, माधव पौडेल लगायत समस्त पौडेल परिवारको तर्फबाट जुन जग्गा उपलब्ध गराएर यो स्वास्थ्य क्षेत्रमा भवन निर्माण गरेर पाली निवासी सम्पूर्ण आम जनसमुदायहरूलाई एउटा सुविधा सम्पन्न भवनबाट स्वास्थ्य सेवा प्रवाह गर्नका लागि यो महत्त्वपूर्ण योगदान गर्नुभएको छ। त्यसका लागि म सम्पूर्ण उहाँहरू आदरणीय व्यक्तित्वहरूलाई एकपटक सम्मान गर्न चाहन्छु। उहाँहरूको योगदानप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो जग्गा उपलब्ध भइसकेपछि र यो जग्गा उपलब्ध गराउनका लागि महत्त्वपूर्ण पहल गर्नुहुने हाम्रो पाणिनी गाउँपालिका वार्ड नम्बर 8 का आदरणीय वडा अध्यक्ष आदरणीय गुरु रोमबहादुर पाण्डेज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि यो प्रक्रिया सुरुवात गर्नका लागि स्वास्थ्य संस्था व्यवस्थापन समितिको अध्यक्षको हैसियतले, त्यहाँको वडा अध्यक्षको हैसियतले सार्वजनिक सूचना निकालेर जग्गा प्राप्तिका लागि जुन प्रक्रिया अगाडि बढाउनु भयो त्यसका लागि म वडा अध्यक्ष लगायत वडा समिति परिवार र स्वास्थ्य चौकी प्रमुख र स्वास्थ्य चौकी परिवार सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो प्रक्रिया अगाडि बढिसकेपछि आर्थिक वर्ष 2080-81 मा पाणिनी गाउँपालिका र लुम्बिनी प्रदेश सरकारको समपूरक आयोजनाबाट यो भवनको निर्माण कार्य शुभारम्भ भएको थियो र त्यो भवन निर्माणका लागि निर्माण व्यवसायीको तर्फबाट अर्घाखाँची निर्माण सेवाका शमसुद्दिन अलीले जुन समय सीमाभित्रै भवन सम्पन्न गरेर पाणिनी गाउँपालिकालाई हस्तान्तरण गर्ने कार्य गर्नुभएको छ। म निर्माण व्यवसायलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यमा प्रदेश सरकारसँग समपूरक आयोजना छनौट गर्न पाणिनी गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू, आठवटी वडाका वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरूले जुन एक मानव एकताका साथ यो आयोजना अगाडि बढाउनका लागि सबैले सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामीहरू पाणिनी गाउँपालिकाभित्र स्वास्थ्य सेवा प्रवाह गर्ने क्रममा हाम्रो यसभन्दा अगाडि पूर्ववक्ता वक्ताले भनिसक्नु भएको छ, गएको आर्थिक वर्षमा हाम्रो पाणिनी गाउँपालिका अर्घाखाँची जिल्लामै स्वास्थ्य सेवा प्रवाहको हिसाबले प्रथम स्थान हासिल गरेको थियो र हाम्रा गाउँ बस्तीमा रहेका, दूरदराजमा रहेका हाम्रा आदरणीय जनसमुदायहरूलाई सामान्य स्वास्थ्य उपचार गर्नका लागि, आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्नका लागि जुन यो भवनबाट अब पाली निवासी, पाणिनी गाउँपालिका 8 निवासी सम्पूर्ण आम जनसमुदायहरू, हाम्रा आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले अब यो नयाँ भवनबाट नयाँ स्वास्थ्य सेवा उहाँहरूले ग्रहण गर्नुहुनेछ। र हिजो जुन हामीलाई सुन्दै गरिरहेको भवन, सुविधा सम्पन्न भवन नहुँदा हामीलाई स्वास्थ्य सेवा प्रवाह गर्न गाह्रो भइरहेको छ, कठिनाइ भइरहेको छ भन्ने शब्द अब आजका दिनदेखि हटेको छ। र अब हामीले हाम्रो स्वास्थ्य सेवालाई कसरी प्रभावकारी बनाउने, कसरी गरिब निमुखा जनताहरूको स्वास्थ्यमा हामीहरूले सधैँ एक ढिक्का भएर स्वास्थ्य सेवा प्रवाह गर्नका लागि सिंह पाणिनी गाउँ कार्यपालिका र यहाँका स्वास्थ्यकर्मी मित्रहरू सबै आफ्नो सेवालाई मूल मन्त्र मानेर अगाडि बढ्नुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु र सम्पूर्ण सेवाग्राहीले पनि यो नयाँ भवनबाट स्तरीय सेवा लिनुहुनेछ। त्यसका लागि यो कार्यमा लाग्नुहुने सम्पूर्ण सामाजिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मीको माध्यमबाट यो कार्यक्रम जुन आफ्ना घर घरमा पुर्याउन सहयोग गर्नुभएको छ, म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र पाणिनी गाउँपालिकाले स्वास्थ्य सेवामा मात्रै नभएर अन्य क्षेत्रमा पनि थुप्रै विकास निर्माणका कामहरू अगाडि बढाइरहेका छौँ। यो अगाडि बढ्ने क्रममा कहीँनिर गाउँ कार्यपालिकाले अथवा हाम्रा कर्मचारी मित्रहरूले कहीँ कमी कमजोरी गरेको भए पनि सम्पूर्ण आम जनसमुदायहरूले, सामाजिक क्षेत्रमा योगदान गर्नुहुने व्यक्तित्वहरूले हामीलाई समयमै सुझाव सल्लाह दिएर तपाईँहरू सही मार्गमा अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हामीहरूले साथ दिनेछौँ भनेर यहाँहरूले बेला बेलामा सुझाव सल्लाह पनि दिनुहुनेछ र ती सुझावहरूलाई हामीहरूले ग्रहण गरेर आगामी दिनमा पाणिनी गाउँपालिकालाई अझै राम्रो तरिकाले एउटा सुन्दर गाउँपालिकाको रूपमा स्थापित गर्नका लागि, यहाँका पर्यटकीय क्षेत्रहरूको विकास गर्नका लागि, यहाँका पूर्वाधार क्षेत्रहरूको विकास गर्नका लागि, यहाँ कृषि क्षेत्रमा नयाँ उत्पादनहरू बढाउँदै त्यसको बजारीकरणलाई सुनिश्चित गर्दै अगाडि बढ्नका लागि यहाँहरू सबैको साथ सहयोग रहनेछ र ती सबै सुझावहरूलाई हामीले ग्रहण गर्दै अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता समेत व्यक्त गर्दै म यो कार्यक्रममा हामीलाई पनि निमन्त्रणा गरेर दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक टिम पाणिनी गाउँपालिका वार्ड नम्बर 8 स्वास्थ्य चौकी परिवारलाई समेत हार्दिक धन्यवाद दिँदै र पुनः एकपटक हाम्रा आदरणीय जग्गादाताहरूलाई धन्यवाद दिँदै र यो भवन निर्माणमा पाणिनी गाउँपालिकाले गरेको योगदानलाई पनि हार्दिक आभार प्रकट गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
यो समाजलाई नै उदाहरण दिने गरी, युवाहरूलाई उदाहरण दिने गरी यो उद्योग सञ्चालन गर्नुभएको छ।
अध्यक्ष वडा नम्बर 8 का वडा अध्यक्ष रोमनाथ पाण्डे सर, यस कार्यक्रमका प्रमुख अतिथि पाणिनी गाउँपालिका अध्यक्ष आदरणीय दाजु टेकराज न्यौपानेज्यू, विशिष्ट अतिथि पाणिनी गाउँपालिका उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, पूर्व उपाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित जग्गादाताको तर्फबाट उपस्थित हुनुभएका आमा वेदकुमारी पौडेल लगायत सम्पूर्ण परिवारजनहरू, वडा अध्यक्षज्यूहरू, पानी स्वास्थ्य शाखाका इन्चार्ज लगायत विभिन्न शाखाका प्रमुख तथा कर्मचारी साथीहरू, स्वास्थ्य चौकी इन्चार्ज लगायत स्वास्थ्यकर्मी साथीहरू, महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी तथा यहाँ उपस्थित भएका सम्पूर्ण आम जनसमुदायमा यस कार्यक्रममा सर्वप्रथम त म हार्दिक तपाईँहरूप्रति नमन गर्दै यस कार्यक्रमको सफलताको पनि कामना गर्न चाहन्छु। म धेरै कुरा यहाँ बसेर सोच्दै पनि थिएँ, कल्पना पनि गर्थेँ, हामी यहीँ बस्छौँ, हाम्रा हिजो भवन थिएनन्, हाम्रा बिरामी थिए, उपचार यहाँ हुन्थ्यो, हाम्रा भवन नहुँदा विद्यार्थी हुन्थे, पढाइ हुन्थ्यो, सामुदायिक विद्यालयप्रति, सरकारी निकायप्रति विश्वास जाग्थ्यो। गाउँ हराभरा, घरभरिला घर रित्ता थिएनन्, घरमा चाहिँ बस्ने चाहिँ गएर कोठा पुग्दैन थियो। तर हामी अहिले पूर्वाधारले विकासले सम्पन्न हुँदैछौँ। हामी भन्ने गर्थ्यौँ विकाससँगै बसाइसराई किन भयो, गाउँमा स्वास्थ्य र शिक्षा भएन, त्यही कारण चाहिँ हामी बसाइसराई गऱ्यौँ भनेर सबै भन्यौँ। तर हामीले यसको जरोमा हामी पुग्न सकेनौँ। हामी राजनीतिक दलले गर्ने राजनीति गर्ने मान्छेहरू पनि, व्यवसाय गरेर राम्रोसँग प्रगति गर्ने व्यवसायीहरू पनि गाउँप्रति माया छ भनेर हामी ओठे भक्तिको कुरा गर्छौँ, तर व्यवहारमा हामी गाउँदेखि केन्द्रसम्मै गाउँप्रति माया हामी गर्न सकेका, आत्मादेखि गर्न सकेका छैनौँ कि। हामीसँग हिजो नुन बोकेर हामी खाँदै गर्दा सालजनीबाट घरभरि मान्छे हुने, गाउँमा मान्छे हुने, गाउँ रमाइलो हुने, यही सामान्य खर्चले पुग्ने। हामी यहाँबाट पाल्पा अथवा सँगै सन्देशको स्वास्थ्य गर्न जाँदा पनि बिरामी भएर पनि हामी भाग्नुपर्ने थियो। तर अहिले हामी बाटाहरू पिच भएका छन्, विद्यालयका भवनहरू चाहिँ पक्की बनेका छन्, आरसिसी छन्, स्वास्थ्य चौकीहरू सुविधा सम्पन्न बनेका छन्, तर हाम्रा घर रित्तिएका छन्। हामी भवन मात्रै बनाएर अथवा कुरा मात्रै गरेर मात्रै हामी विकासमा पुग्दो रहन्छ कि। अब हाम्रा जनतालाई यो ठाउँमा टिकाउनको लागि, यो गाउँमा टिकाउनको लागि हिजो भन्ने स्वास्थ्य र शिक्षा नभएर हामी हिँडेका हौँ भन्नेको लागि अब जनतालाई आय स्रोतको हिसाबले, आम्दानीको स्रोतको हिसाबले हामी यो ठाउँमा बस्ने गरी लायक कसरी बनाउने भन्ने कुरामा देशको नीति निर्माण गर्ने राजनीतिक दलहरू, त्यसको अगुवाई गर्ने नेताहरू, त्यसको सँगै पछाडि हिँड्ने हामीहरू देशको सधैँ विपरीत दृष्टिमा काम गरेर काम गर्ने कर्मचारी तन्त्रहरू, चौथो अङ्गको रूपमा काम गर्ने चाहिँ पत्रकार साथीहरूले अब हामी सबै अब नकारात्मक कुरा मात्रै गरेर हामी अब अगाडि पुग्दैनौँ। यो देश निकासको लागि र देश विकासको लागि, गाउँ हराभरा र भरिलो बनाउनको लागि अब सकारात्मक सन्देश दिन जरुरी छ। हामी सबै हेरेका छौँ, अरूका कुरा काट्न पर्यो भने हामी 4 घन्टासम्म बहस गर्न सक्छौँ, तर राम्रो सल्लाह दिन सक्दैनौँ, राम्रा कुरा गर्न सक्दैनौँ, सबै भएन मात्रै भन्छौँ। हामी 46-47 को आन्दोलनपछि बहुदल आयो, बहुदल आउँदासम्म हाम्रा यी बाटाघाटाहरू थिएनन्। त्यति बेलासम्म पनि हामी सालजनीबाट नुन खान्थ्यौँ, हामी बुटोल र चाहिँ सन्धिखर पढ्न जानु पर्थ्यो, स्वास्थ्यको हिसाबले हामी पाल्पा कि सन्धिखर जानु पर्थ्यो। तर त्यसपछिका सरकारले बहुदल आइसकेपछि प्रत्येक गाउँमा स्वास्थ्य लिएर जाने, प्रत्येक गाउँमा बाटोघाटो लिएर जाने, प्रत्येक ठाउँमा बिजुली लाने, प्रत्येक ठाउँमा सञ्चार र शिक्षा चाहिँ गरेर प्लस टूदेखि माध्यमिक विद्यालय खोल्ने भनेर यो ठाउँमा हामी आज पुगेका छौँ। काम भएका राम्रा कामहरूलाई पनि हामीले यसलाई प्रचार पनि गर्ने, यसलाई व्यवस्थित पनि गर्ने। हामी कहाँ चुक्यौँ त, हामी चुकेका कहाँ छौँ त्यो कुरामा हामी ख्याल गर्ने, गल्ती गरेको ठाउँमा मैले गल्ती गरेकै छैन भन्ने, अर्का फेरि गल्ती नगरे पनि गल्ती गरौँ भन्ने, दलीय हिसाबले राजनीतिमा भोट माग्नको लागि मात्रै एकले अर्कोलाई सत्तो श्राप गरेर मात्रै अब गाउँ चाहिँ बन्दैन। हामीले कहिले चाहिँ गएर काङ्ग्रेस बन्यो भने एमालेलाई गाली गर्ने, एमाले बन्यो भने काङ्ग्रेसलाई गाली गर्ने, अब फेरि एमाले र काङ्ग्रेस मिलेर फेरि रासोपालाई गाली गर्ने, रासोपाल फेरि पुराना भनेर गाली गरेर गालीको राजनीतिले, गालीको कुराले मात्रै गाउँ विकास चाहिँ हुँदैन। हामी यदि साँच्चीकै देश विकास गर्न आएका छौँ, आत्मामा साक्षी राखेर आफ्नो पद र प्रतिष्ठाको लागि होइन, देशको लागि हामी के गर्न आएका छौँ भनेर सोच्ने हो भने प्रत्येक गाउँमा बस्ने अगुवाहरू, राजनीतिक दलका अगुवाहरूले हाम्रा कमजोरी कहाँ भएका छन्, हामी चाहिँ गएर 50-60 लाख 80 लाखभन्दा युवाहरू हामी किन विदेशी पलायन भएका छन्, गाउँबाट सहर, सहरबाट विदेश किन गएका छन्, हामी यो देशलाई धनी किन बनाउन सकेका छैनौँ, यसमा कमजोरी सबै हाम्रो छ कि भनेर आफ्ना कमजोरी छुट्याउनुभन्दा अरूलाई गाली गरेर मात्रै व्यस्त भयौँ, त्यतातिर नलागेर अब हामी सबै राजनीतिक दलहरू पनि सँगै बसौँ, समाजका बुद्धिजीवीहरू पनि सँगै बसौँ। अब यसको देशको निकास के हो? हामी बहुदल ल्यायौँ, स्वतन्त्रता दियौँ, गाउँमा सबै ठाउँमा शिक्षा लिएर आयौँ, भौतिक पूर्वाधार पुर्यायौँ, गाउँमा पिच बाटा, काला बाटा, पक्की बाटाहरू पुर्यायौँ। तर हाम्रा यी पक्की बाटाहरू बसाइसराई गर्न ट्रक भरिएर दैनिक बुटोल जाने, बुटोलबाट काठमाडौँ जाने, काठमाडौँबाट विदेश जाने भएका छन्। यही देशमा हामी नेपाली हो भनेर गर्व गरेर यही ठाउँमा खान सक्ने गरी कसरी बनाउन सक्छौँ भन्ने कुरामा हामी सबै लागेनौँ भने धेरै ठाउँका पुराना दरबारहरू पनि, राजदरबारहरू पनि खण्डहर बनेका छन्। हाम्रा यी भवन पनि खण्डहर बन्ने कि भन्ने कता कता म आफै चाहिँ गइरहेर सोच्न बाध्य भएको छु। पत्रकार साथीहरूले पनि पाणिनी गाउँपालिकामा भएका तपाईँ साथीहरू यहीँकै हुनुहुन्छ, सकारात्मक सन्देश दिनुहोस्। काम गर्ने मान्छेका गल्ती हुन्छन्, काम गर्दा कमजोरी हुन्छन्, काम नगर्नेका गल्ती केही पनि हुँदैनन्। कुरा मात्रै होइन, अब यो पाणिनी बनाउनलाई, पाणिनी नबनाइकन पनि देश बन्दैन, आफ्नो घर नबनाइकन पनि फेरि गाउँ बन्दैन। गाउँ हुँदै हामी बनाउनलाई, देश बनाउनको लागि तपाईँहरूको सकारात्मक सन्देश पहिल्यै मिडियामा आउनुभन्दा पहिला त्यो ठाउँमा भएका छन् सम्बन्धित निकायमा त्यसलाई सूचना प्रवाह गर्ने, त्यसलाई सच्याउन लगाउने, हामी सच्चिएर जाने। राजनीतिक दलका जो दलका आए पनि सबै हामी काङ्ग्रेस, एमाले, माओवादी, रासोपा जो जो आए पनि यो गाउँ बनाउँछौँ, देश बनाउँछौँ, जनतालाई सुख दिन्छौँ भनेर बाहिर भाषण गर्छौँ भने त्यही गर्न आएका छौँ। तपाईँहरूले पनि हामीलाई चाहिँ फेरि सचेत गराउने कुरामा चौथो अङ्ग हो। जिम्मेवार ढङ्गले तपाईँहरूले पनि हामीलाई भएका कमजोरीहरूलाई सुधारेर तपाईँ हामीले हातेमालो गरेर अगाडि बढाउन सक्यौँ भने मात्रै गाउँ बन्छ, गाउँ बनाउन सकिन्छ, अवश्य बन्छ। तर हामी नकारात्मक कुरामा पनि बढी गएको छ। अहिले भर्खरै उमाजीले भन्नुभयो, साह्रै चाहिँ कता कता खिन्नता पनि भयो। यत्रो जग्गा हिजो चाहिँ गएर 5-7 वर्ष 5 भाइले कमाएर तिर्दा पनि नतिर्ने ऋण लागेको जग्गा किनेर फेरि दान दिँदै गर्दा पनि त्यही ठाउँमा पनि त्यो नकारात्मक टिप्पणी आयो। त हामी कुरा जम्मै कुरालाई नकारात्मक होइन, सकारात्मक सोच्नुपर्छ भन्यौँ। मैले तपाईँहरूलाई यही पालीमा पनि भनेको थिएँ, राजनीतिमा कसैलाई गाली गर्मी गर्नुहुन्न। यही पाली जस्तो ठाउँमा हो, म आफै आउँदा 46 सालमा हामी यहीँबाट भागेका थियौँ। तर माओवादी द्वन्द्वको बेलामा दुई दुई पटक मेरो पसल लुटियो। तर चाहिँ सँगै फेरि पसल लुटिँदै गर्दा पनि राजनीति गर्दै जाँदा म कङ्ग्रेस बन्दै हिँडेँ। तर माओवादीलाई मैले कहिल्यै पनि वर्ग शत्रु भनेर हिँड्न। राजनीति हिसाबले चाहिँ गरेर तपाईँहरूले गर्ने ठाउँमा कर्म गर्नुभयो भने तर त्यही राजनीति साथीहरूसँग, माओवादीसँग साथीहरूसँग हिँडियो, उहाँहरूले सहयोग गर्नुभयो। साँच्चै भन्ने हो भने त्यो बरुसँग त्यति बेला दुश्मनी गर्न थालेको भए माओवादीले मलाई चाहिँ 74 सालमा पनि भोट हाल्नुहुन्न थियो होला। उहाँहरूसँग राम्रै छ। दलहरू भनेको हामी मिलेर जाने हो, मिलेर चलाउने हो, कसैसँग व्यक्तिसँग आएको हुँदैन। व्यक्ति साँच्चै दलहरू सबै मिलौँ, कुरामा मात्रै होइन बहसमा पनि मिलौँ। कहिले आउँदा मलाई भोट नदिएको आधारमा सिफारिस नदिने, कसैले चाहिँ गएर मलाई भोट दिन्छस् दिन्नस् भनेर कार्यक्रम पारिदिने, यस्ता कामलेहरू चाहिँ गरेर देश चाहिँ बन्दैन। हामी मलाई हिजो कसले दिएन, कसले दियो भन्दा मलाई किन राम्रो बनेन, मेरा नराम्रा पक्षहरू केही होलान् र जनताले चित्त बुझाएनन्।
अनि भन्दै हुनुहुन्थ्यो तपाईँको कर्ममा हाम्रो काममा राम्रो काम गर्न सकेनौँ र त हामीलाई फेरि अनुमोदन हुन सकेनौँ, त्यो सच्ची नै पर्दैन। त जनतालाई गाली गरेर फेरि मैले तैँले भोट दिएको होइनस्, मलाई जिताइनस्, जे गर्ने गर्नुहुन्छ टेकराज दाइले गर्नुहुन्छ भनेर हामी पनि यहाँ केही कमी समस्या छन् भने हामी गर्न सक्ने ठाउँमा गरेर फेरि टेकराज दाइसँग सँगै जाने, टेकराज दाइलाई लिएर प्रदेशसँग फेरि केन्द्रसम्म कहाँ जान सकिन्छ, यो गाउँको विकास हामी मिलेर गर्ने हो। हिजो गाउँमा यो ठाउँमा हामी त्यो गर्न सकेनौँ भने यो गाउँ चाहिँ बन्दैन। अब अलिकति सोच्नु जरुरी छ, उत्पादनमुखी क्षेत्रमा युवाहरूलाई चाहिँ कसरी यो ठाउँमा राख्न सकिन्छ, आयातको स्रोत कसरी बढाउन सकिन्छ, हाम्रा स्वास्थ्य शिक्षामा चाहिँ कसरी गर्न सकिन्छ। साँच्चै यो ठाउँमा हेर्नुभयो त हिजोका भवनहरू हुँदै गर्दा पनि अर्घाखाँचीका 6वटा पालिकामध्ये सुविधा सम्पन्न नगरपालिका सन्देशका छँदै थियो, अरू नमुना नेपालकै देशकै नमुना गाउँपालिका भनेर छत्रदेव कहलिएको थियो। तर पनि फेरि स्वास्थ्य क्षेत्रमा तपाईँले हेर्नुभयो त सबभन्दा प्रथम स्थान हासिल गर्न चाहिने स्वास्थ्यकर्मी साथीहरूले जुन पहल गर्नुभयो, काम गर्नुभयो, तपाईँको कार्यले गर्दा पाणिनी गाउँपालिकाको स्वास्थ्य शाखा, पाणिनी गाउँपालिकाको स्वास्थ्य अर्घाखाँची जिल्लामै प्रथम भयो। त्यसको लागि स्वास्थ्यकर्मी टिमहरूलाई शाखा प्रमुखसहित सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। यो निरन्तरता कायम गर्नको लागि पनि हामी बाहिरबाट पनि के सहयोग गर्न सक्छौँ त्यो सहयोग गर्न प्रतिबद्धता पनि जाहेर गर्दै यही निरन्तरता दिनको लागि अनुरोध पनि गर्दै हामी गऱ्यौँ भने सबै हुन्छ। कर्म गर्ने कुरामा हामी चाहिँ गरेर बहस गर्ने कुरामा, राजनीति गर्ने कुरामा 2-3 महिना पहिला चाहिँ गएर बहस गरौँला, आफ्ना एजेन्डा लिएर जाउँला, सबै चाहिँ गएर कुरा गरेर भाषण गरौँला। तर अहिले चाहिँ गएर ठाउँमा यो बिग्रियो भने त मलाई फाइदा हुन्थ्यो भनेर एउटा दलले भन्यो भने त्यसले चाहिँ राम्रो गर्दैन, गाउँ बिग्रिन्छ। गाउँ बनाउनु छ, गाउँ लिएर जानु छ, गाउँलाई विकास गर्नु छ। हाम्रो लक्ष्य सबैको गाउँको विकास र जनतालाई कमसेकम आय स्रोतमा लिएर जाने, जनतालाई शिक्षित बनाउने, विश्वकै धनी राष्ट्रमा बनाउने गराउनुको लागि राष्ट्र बनेको सबै हामी सबै जनता मिलेर बनेको हुन्छ। हामी सबै गएका छौँ, सबैले नेगेटिभ मात्रै कुरा नगरौँ। हामी युरोप गए पनि, अमेरिका गए पनि, तपाईँको दुबई, मलेसिया, कतार, इन्डिया गए पनि हामी सरकारी जागिर खान जाँदैनौँ। त्यही देशका जनताले एउटा व्यवसाय गरेका छन्, उद्योग धन्दा खोलेका छन्, त्यही काम गर्न जान्छौँ। हामी यही ठाउँका पनि हामी निर्यात जुन गरेका छौँ, आयात जुन गरेका छौँ, त्यो आयात प्रतिस्थापन गर्नको लागि उद्योग धन्दा कल कारखाना हामी खोल्ने, हामी कृषिमा काम गर्न थाल्यो भने सबैले रोजगारी दिएर यही ठाउँमा रोजगार सिर्जना गर्न सक्छौँ। हामीले सरकारलाई मात्रै गाली गरेर, ओलीलाई गाली गरेर, प्रचण्डलाई गाली गरेर, रविलाई गाली गरेर, देउवालाई गाली गरेर हामी चाहिँ गएर फेरि अर्कालाई माथि माथि गाली गरेर होइन। मेरो कर्तव्य हामी पहिला अधिकार खोज्छौँ, अधिकारभन्दा पहिला कर्तव्य पुरा गर्नेतर्फ सबै लाग्यो भने देश अवश्य बन्छ, शान्तिमय बन्छ। गाउँ हिजो जुन पुरानो गाउँ थियो त्यो सद्भाव कायम गर्ने गरी, सकारात्मक सोचका साथ अगाडि बढ्ने गरी हामी सबै अगाडि जाउँ। यो कार्यक्रममा जसरी यो जग्गा दिएर यो भवन चाहिँ गएर निर्माण गर्ने कुरामा ठुलो योगदान पुर्याउनु भएको छ। वेदकुमारी पौडेल लगायत सम्पूर्ण परिवारहरूलाई मेरो व्यक्तिगत तर्फबाट मैले विशेष धन्यवाद सहित आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको सधैँ उन्नतिको कामना पनि गर्न चाहन्छु। यस्तै दाताहरू सबै मिलेरै हामी बनाउने हो। यो भवन पनि सम्पन्न अझै पुरा भइसकेको छैन। अध्यक्ष आउनुभएको छ, प्राविधिकहरू साथीहरू आउनुभएको छ। हाम्रा भित्र फर्निसिङको कामहरूदेखि लिएर सबै चाहिँ देख्दाखेरि हस्पिटल जस्तो गराउनको लागि यो आरसीसी भवन मात्रै नभएर भित्र फर्निसिङको काम पनि चाहिँ पुरा गर्न बाँकी रहेछ। यो अगाडि चाहिँ गएर ढलाइहरू गर्ने अरू के के गर्नुपर्छ त्यो काममा पनि आगामी आर्थिक वर्षमा पक्कै पनि गर्नुहुनेछ। यसलाई यहाँबाट सके यहाँबाट नभए हामी पहल गरेर प्रदेश हुँदै माथिबाट गरौँ। सबै मिलेर हातमाइलो गरेर काम गर्ने कुरामा अगाडि बढौँ। यो कार्यक्रममा बोलाउनु भयो र दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि आयोजक कमिटीलाई विशेष धन्यवाद दिँदै यो चाहिँ गरेर सम्मानित हुनुभएका जग्गादाता परिवारप्रति पुनः फेरि हार्दिक आभार पनि व्यक्त गर्दै हामी सबै मिलेर मात्रै गाउँ बन्छ। हामी फेरि अन्त्यमा पनि भन्न चाहेँ, एउटा सामान्य कुरा पनि भन्न चाहेँ, कहिलेकाहीँ सार्वजनिक समारोहमा भन्नुपर्ने रहेछ। पाणिनी गाउँपालिकामा केही अखण्ड खबर .com अथवा कुन कुन दुई तिनवटा कार्यक्रममा साथीहरूले केही कुरा निकाल्नुभयो, ती कुरा निकाल्दै यता भित्र कुरा भएको होला, तर त्यस कुरामा बाहिरबाट ल्याइएको छ भन्ने कुरामा हाम्रो सबै साथीहरूले कसैले नसोचिदिनु होला। मैले कुनै ठाउँबाट पनि गर्न पऱ्यो भने काम नराम्रो भएको छ भने, राम्रो भएको छ भने पनि सँगै तपाईँसँग सँगै बन्नेछु, सुधार्नको लागि सहयोग माग्नेछु, पत्रकार साथीहरूलाई सँगै चाहिँ सुझाव दिनेछु। तर मैले लिएर गएर लेख्न लाउने, बोल्न लाउने र उहाँहरूलाई युज गर्ने काम मबाट कहिले पनि हुने छैन, भएको पनि छैन। त्यसले गर्दा साथीहरू पनि केही छ भने सँगै चाहिँ गएर त्यो ठाउँमा प्रशासनिक अधिकृत त्यो ठाउँमा नभए अध्यक्ष हुनुहुन्छ, मसँग भए मसँग होलान्, हामी गएर काम गर्ने कामका गल्ती पनि हुनसक्छ, तिनलाई सुधारेर पाणिनी बनाउने कुरा एकमतका साथ लागौँ। सबै मिडियाबाजीबाट मात्रै गरेर पाणिनीको पुरै पहिला फैलाउने, नकारात्मक कुरा कहीँ कहीँ नभएका कुरा फैलाइयो भने त्यसले नकारात्मक सन्देश जान्छ। त्यो सन्देश जानुभन्दा पहिला हामी बिच बसेर छलफल गरेर त्यसलाई चाहिँ सुधार्ने कुरामा हामी सँगै लागौँ। चौथो अङ्ग हो, चौथो अङ्गको रूपबाट तपाईँहरूले काम गर्नुहुन्छ, चौथो अङ्गको रूपबाट हामीले इज्जत पनि दिनु पर्ने हुन्छ। हामी सँगै मिलेर लाग्नको लागि अनुरोध गर्दै मेरा भनाइहरू यहाँ अन्त गर्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार, जय पाणिनी, जय नेपाल।
यो समाजलाई नै उदाहरण दिने गरी, युवाहरूलाई उदाहरण दिने गरी यो उद्योग सञ्चालन गर्नुभएको छ।
यो हामीहरू अहिले राज्यको पुनः संरचना पछिको अवस्थामा छौँ। धेरै अधिकार गाउँमा आएको छ। सिंहदरबार गाउँमा भनेर भनिन्छ। कतिपयले नकारात्मक टिप्पणी गर्दै ठुला ठुला बिल्डिङहरूको फोटा खिचेर पोस्ट गर्ने पनि गरेको हामीले पाउँछौँ। तर भवन होइन, अधिकार गाउँमा आएको भन्ने कुरा हामीले बुझ्न जरुरी छ हामी सबैले। र सिंहदरबारले गर्ने कुराहरू, जुन नीति निर्माणका कुराहरू, कानुन बनाउने कुराहरू, योजना बनाउने कुराहरू, बजेट भाषण गर्ने, बजेट पास गर्ने लगायतका सबै कुराहरू हाम्रो गाउँमा आएको छ। त्यसैले त हामीले एक वर्षभित्रमै यति ठुलो भवन बनाउन पाएका छौँ। यसलाई अलिकति हामीले सोचेर हेरौँ। हामीसँग जम्मा 65 लाख बजेट थियो गाउँपालिकाको र प्रदेशको गरेर, तर हामीले 1 करोड 60 लाखको भवन बनाउन हामीहरू कम्मर कस्यौँ। गाउँपालिकाको कार्यपालिकाले निर्णय गर्यो, लगत इस्टिमेट अनुसारकै सूचना निकाल्ने र त्यसलाई सम्पन्न गर्ने भनेर कार्यपालिकाले निर्णय गरिसकेपछि हामीले 65 लाख बजेट हुँदाहुँदै 1 करोड 60 लाखको हामीले सूचना निकाल्यौँ। र हामीहरू अहिले सूचना र प्रविधि मैत्री हुँदै गइरहेका छौँ र इलेक्ट्रोनिक बिडिङ जुनलाई विद्युतीय खरिद माध्यमबाट हामीले सूचना निकालेको हुनाले त्यहाँ प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा भएको हुनाले 1 करोड 60 लाखको काम 1 करोड 1 लाखमा सम्पन्न भइरहेको छ। पारदर्शिता भनेको यही हो, सुशासन भनेको यही हो। यो कुरा हाम्रा मिडियाकर्मी साथीहरूले पनि जनमानसमा पुर्याउन जरुरी छ र आम नागरिकहरूले पनि यस्ता कुरा बुझ्न थाहा पाउन जरुरी छ। यसै गरी स्वास्थ्य चौकीहरूबाट हामीले 98 प्रकारका औषधिहरू निःशुल्क रूपमा उपलब्ध गराउनु पर्ने हुन्छ, जुन नेपाल सरकारको नीति हो। ती सबै औषधिहरू निःशुल्क रूपमा प्राप्त गर्ने औषधिहरूको फ्ल्यास बोर्डमा नाम लेखेर हामीले प्रत्येक स्वास्थ्य संस्थाहरूमा टाँस गरेका छौँ। यो पाली स्वास्थ्य संस्थाको पनि पुरानो बिल्डिङमा टाँस गरिएको थियो, अब नयाँ बिल्डिङमा पनि त्यो टाँस गरिन्छ र अन्यमा पनि गरिएको छ। यसै गरी हाम्रो औषधिको लागि सबै स्वास्थ्य संस्थाहरूलाई 98 प्रकारका निःशुल्क वितरण गर्नेदेखि यहाँका रोगका प्रकृति अनुसार अन्य केही थप औषधि पनि हामीले खरिद गरेर वितरण गर्ने गर्दछौँ। त्यसको लागि हामीले पारदर्शिता अपनाएनौँ, प्रतिस्पर्धा गरेनौँ भने करिब 50 लाख वार्षिक बजेट हुन सक्छ। तर हामीले चाहिँ औषधि प्रतिस्पर्धाका रूपले पारदर्शी तरिकाले खरिद गर्ने भनेर वार्षिक 25 लाख मात्रै विनियोजन गरेका थियौँ र सोही अनुसार सूचना निकालेका थियौँ र त्यो औषधिमा पनि अत्यन्तै प्रतिस्पर्धा भएर 50% भन्दा पनि सस्तोमा हामीले औषधि किन्नको लागि अहिले सम्झौता भइसकेको छ र बाँकी बचेको पैसाले फेरि थप औषधिहरू हाम्रा बिरामीहरूलाई, सेवाग्राहीहरूलाई उपलब्ध गराउने तरिकाले हामी लागेका छौँ। यसै गरी गाउँपालिकाले हरेक कामहरू अहिले सूचना प्रविधिको अत्यन्तै प्रयोग गरेर, प्रतिस्पर्धा गराएर, सूचना प्रवाह गरेर निकाल्ने गरेको छ, किन्ने गरेको छ र हाम्रो लगत अनुमानभन्दा अत्यन्तै कम मूल्यमा हामीले हरेक कामहरू गरिरहेका छौँ। यो कुरा यहाँहरूमाझ जानकारी गराउन चाहन्छु र विशेष गरेर आज यो स्वास्थ्य चौकी उद्घाटन कार्यक्रम भएको हुनाले यहाँ यो क्षेत्रमा सेवा लिने सम्पूर्ण महानुभावहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु र यहाँ लिन सक्ने सेवाहरू यहाँहरूले लिनुहुनेछ। विशेष गरेर यो स्वास्थ्य चौकीले सकेसम्म हामीहरूले कसैलाई पनि रोग नलागोस् भन्नेतिर लाग्दछौँ। त्यही रोग नलाग्नको लागि नै विभिन्न प्रकारका खोपहरूको व्यवस्था गरिएको छ, विभिन्न प्रकारका चेतनामूलक कार्यक्रमहरूको आयोजना गरिन्छ, सूचना प्रवाह गरिन्छ गाउँ गाउँमा र रोग लागिहाल्यो भने औषधि सेवन गरेर भए पनि हामी निरोगी हुनुपर्छ। त्यसले गर्दाखेरि हामीहरू आफूले आफूलाई माया गरौँ, आफू स्वस्थ हौँ, आफू राम्रो भयो, सक्षम भयो, स्वस्थ भयो भने एक एकजना स्वस्थ हुँदाहुँदै परिवार स्वस्थ हुन्छ, परिवार परिवार स्वस्थ हुँदा समाज स्वस्थ हुन्छ। त्यसरी लागौँ र सेवा लिनको लागि यहाँहरू पनि आउने समयमा सेवा लिने स्वास्थ्यकर्मीहरूले पनि राम्रोसँग अनुशासित तरिकाले सेवा प्रवाह गर्नुहुनेछ भन्ने कुराहरू राख्दै सम्पूर्ण अतिथिगणहरूलाई गाउँपालिकाको तर्फदेखि विशेष धन्यवाद दिँदै जग्गादाता हाम्रो सबैको ममतामयी आमा लगायत पौडेल परिवारलाई विशेष धन्यवाद दिँदै हाम्रो निर्माण व्यवसायीले पनि अन्य क्षेत्रमा पनि यहाँ जस्तै तरिकाले काम सम्पन्न गरेर आफूलाई अब्बल निर्माण व्यवसायको रूपमा परिचित गराउँदै जानुहुनेछ भन्ने कुराहरू राख्दै मेरो वाणीहरू यहीँ विश्राम गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय स्वास्थ्य, जय पाली, जय पाणिनी।
यो समाजलाई नै उदाहरण दिने गरी, युवाहरूलाई उदाहरण दिने गरी यो उद्योग सञ्चालन गर्नुभएको छ।
जसरी यो पालीको स्वास्थ्य चौकी बनाउने क्रममा पनि हाम्रा निर्माण व्यवसायीहरूले जसरी हामीहरूले उहाँलाई काम दिएका थियौँ, सोही समयमा नै यो काम सम्पन्न गरेर आज उद्घाटनमा हामीहरू पुगेका छौँ। यसको लागि सर्वप्रथम त शमसुद्दिन मिया दाईलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीहरूले यति मात्र होइन, स्वास्थ्य चौकी मात्रै अरू बनेका छैनन्, हाम्रो पाणिनी गाउँपालिकाका विकास निर्माणका कार्यहरू धेरै नै अगाडि बढेका छन्। यसै अवसरमा पनि विगत वर्षमा हाम्रो पाणिनी गाउँपालिका स्वास्थ्यमा जिल्लामा प्रथम भएको थियो। यो प्रथम गराउनुमा हाम्रा महिला स्वास्थ्य स्वयंसेविकाहरूको धेरै हात रहेको मैले महसुस गरेको छु। किनभने एकदम पिछडिएका वडा वडा गाउँ गाउँमा गएर उहाँहरूले ल्याएका खबरहरू, उहाँहरूले ल्याएका रिपोर्टहरू, उहाँहरूले हस्पिटलमा ल्याएर उपचार गरेका बच्चाहरूको रिपोर्टले गर्दा नै मलाई लाग्छ हाम्रो पाणिनी गाउँपालिका स्वास्थ्य क्षेत्रमा प्रथम भएको छ। र यहाँ जग्गा दान गर्ने वृद्ध आमा एकदमै मनकारी मनको धनी हुनुभएको छ। म के पनि भन्न चाहन्छु भने यो पुण्य कार्यको लागि अरू केही पनि गर्नु पर्दैन। यी आएका यी साना साना भाइ बहिनीहरूले पनि उहाँलाई सदैव स्मरण गर्नेछन्। उहाँका छोरा बुहारीहरूलाई पनि हामीहरू कदापि भुल्ने छैनौँ। यस्तै मनको धनीहरू अरू व्यक्तिहरू पनि अन्य अन्य कार्यमा पनि सरिक हुनुहुनेछ र उहाँको परिवारमा सधैँ सधैँ स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु र मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
यो समाजलाई नै उदाहरण दिने गरी, युवाहरूलाई उदाहरण दिने गरी यो उद्योग सञ्चालन गर्नुभएको छ।
आज नवनिर्मित भवन उद्घाटन गरिसकेका छौँ र यो भवनबाट अब उपलब्ध हुने सेवाहरूको बारेमा धेरै कुराहरू उठिसकेका छन्। 98 प्रकारका औषधिहरू निःशुल्क पाउने कुराहरू आफ्नो ठाउँमा छन् र त्यसको लागि व्यवस्थित रूपमा पाणिनी गाउँपालिकाले व्यवस्था मिलाएको छ र माथिबाट आउने औषधिभन्दा विकल्प पनि हामीले पाणिनी गाउँपालिकाले पैसा छुट्याएर हामीले स्वास्थ्यको क्षेत्रमा औषधि प्रतिस्पर्धाको आधारमा खरिद गरेर हामीले सम्पूर्ण हाम्रा पाणिनी गाउँपालिकाभित्र रहेका स्वास्थ्य चौकीहरूलाई औषधि हामीले उपलब्ध गराएका छौँ। र यो वर्षदेखि हामी पाणिनी गाउँपालिकाका स्वास्थ्य चौकीहरू र लाई र प्रशासन हाम्रो पाणिनी गाउँपालिकाको स्वास्थ्य शाखामा हामीले दरबन्दीहरू फुलफिल रूपमा हामीले दिन सकेका छौँ। त्यसले गर्दाखेरि पनि अब पाणिनी गाउँपालिकाभित्रका स्वास्थ्य चौकीहरूबाट हुने सेवा प्रवाह हिजोको भन्दा अझै राम्रो हुँदै जानेछ भन्ने आशा लिएको छु र हाम्रो स्वास्थ्य शाखा मार्फत हुने कार्यक्रमहरू अब्बल छन्। जिल्लाले पनि हामीलाई यो पाणिनी गाउँपालिकालाई अब्बल बनाएको कुराहरू पनि यहाँ समक्ष हामीले राख्न चाहन्छौँ।
पाणिनी गाउँपालिका स्वास्थ्य चौकी व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट र वडा नम्बर 8 को वडा अध्यक्षको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीलाई राज्यको चाहिँ माग अनुसार यो स्वास्थ्य चौकीको हामीलाई अत्यन्तै चाहिँ सरकारी मापदण्ड अनुसार हामीलाई स्वास्थ्य चौकी निर्माण गर्नुपर्ने थियो। यो स्वास्थ्य चौकी निर्माण गर्ने सिलसिलामा हामीलाई जग्गा दिएर यो स्थितिसम्म ल्याउने जुन हाम्रा स्वर्गीय चाहिँ चेतनारायण चाहिँ पौडेलज्यू लगायतका सम्पूर्ण चाहिँ परिवारहरूलाई म धेरै धेरै धन्यवाद दिँदै सधैँभर उहाँहरूलाई हामी सम्झिराख्ने कुराहरूले पनि म यहाँहरू समक्ष यो कुरा राख्न चाहन्छु। उहाँहरूलाई हामीले सधैँभर चाहिँ सम्झिरहनेछौँ, किनभने हाम्रो यो आवश्यक चाहिँ भवनलाई जुन जग्गा दान गरेर हामीलाई जसरी चाहिँ के भन्दाखेरि योगदान दिनु गर्नुभयो, उहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यो भवन निर्माण गर्ने क्रममा अझै चाहिँ कतिपय कुराहरू सम्पन्न भइसकेका छैनन्। एउटा सामान्य चाहिँ घर बनाउँदा पनि हामीले जसरी राम्ररी चाहिँ विचार गरेर घरहरू निर्माण गर्दा पनि त्यसलाई उपभोग गर्ने क्रममा यो बनाएको भए हुन्थ्यो, ऊ बनाएको भए हुन्थ्यो, यहाँ कमी भएछ भन्ने खालको चाहिँ कुरा हुन्छ भने आज यत्रो ठुलो चाहिँ स्वास्थ्यको भवन निर्माण गर्दा कतिपय कुराहरू चाहिँ अझै सम्पन्न भइसकेका छैनन्। त्यसैले हाम्रो बर्थिङको चाहिँ सेवा पुरानै भवनबाट चाहिँ सञ्चालन हुने कुराहरू पनि मैले यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। हाम्रो यहाँ ओपिटीबाट स्वास्थ्य सेवा चाहिँ सञ्चालन हुन्छ र क्रमशः हामीले यसलाई व्यवस्थापन गर्दै यहाँ जुन चाहिँ के भन्दाखेरि कतिपय चाहिँ समस्याहरू छन्, ती समस्यालाई चाहिँ पूर्णता दिनको लागि व्यवस्थापन चाहिँ कार्य चाहिँ अगाडि बढाउँदै हामीले भोलिका दिनमा बर्थिङका चाहिँ डेलिभरी पनि हामी यहीँबाट चाहिँ दिन्छौँ र सजिलैसँग हाम्रो यो पालीवासीले, यस 8 नम्बर वडावासीले यहाँ सजिलैसँग चाहिँ स्वास्थ्य क्षेत्रमा सुलभ किसिमले हामी चाहिँ सेवा पाउनेछौँ। त्यसको निमित्त चाहिँ यो वातावरण चाहिँ बनिरहेको छ। यस मानेमा पनि हामी अत्यन्तै चाहिँ खुसी छौँ। यो अवस्थामा चाहिँ ल्याउने चाहिँ योगदान जुन चाहिँ के भने हाम्रो पहल बनेको यहाँका सम्पूर्ण चाहिँ के भने राजनीतिक दल, यहाँका चाहिँ बुद्धिजीवी, यहाँका चाहिँ समाजसेवी र यसमा चाहिँ उमनाथ पौडेलको ठुलो चाहिँ योगदानबाटै नै यो हामी यस क्षेत्रमा चाहिँ यसरी आइसकेका छौँ। त्यसैले यहाँहरूलाई म सधैँभर चाहिँ के भन्दाखेरि सम्झने र सधैँभर चाहिँ के भन्दाखेरि यहाँहरूलाई धन्यवादको पात्र भइराख्ने कुराहरूलाई पनि अवगत गराउन चाहन्छु। यस चाहिँ भवनबाट हामीले अब निरन्तर चाहिँ के भन्दाखेरि स्वास्थ्य क्षेत्रका चाहिँ सेवाहरू हामी दिन्छौँ। यहाँ हामीले हिजै चाहिँ के भन्दाखेरि सम्पूर्ण चाहिँ ओपिटीका अधिकांश सामानहरू हामी यहाँ चाहिँ ल्याइसकेका छौँ। ओपिटीको चाहिँ सेवा चाहिँ अब निरन्तर चाहिँ के भन्दाखेरि यहीँबाट सुचारू हुन्छ र बाँकी चाहिँ केही चाहिँ के दिनको लागि बर्थिङको चाहिँ कामहरू हाम्रो पुरानै चाहिँ स्वास्थ्य को भवनबाट चाहिँ चल्नेछ, त्यहीँबाट चाहिँ सेवा हुनेछ। यो कुरा पनि मैले यहाँहरूलाई जानकारी गर्न चाहन्छु। र हाम्रो जसरी चाहिँ के भने समयमा अत्यन्तै चाहिँ के भन्दाखेरि गतिशील रूपमा निर्माण व्यवसायका चाहिँ के भन्दाखेरि शमसुद्दिन अलीबाट जसरी चाहिँ काम गरेर हामीलाई यसरी अहिले यो स्थितिमा ल्याएर हामीलाई चाहिँ जुन भवन चाहिँ हस्तान्तरण गर्नुभयो, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी चाहिँ उहाँलाई सम्मान गर्न चाहन्छौँ। यसै गरी यहाँका चाहिँ सम्पूर्ण चाहिँ के भने राजनीतिक दल सबै चाहिँ के भन्दाखेरि समाजसेवी, बुद्धिजीवी, स्वास्थ्यका चाहिँ क्षेत्रमा योगदान पुर्याउने सबै चाहिँ ले जसरी चाहिँ यहाँसम्म चाहिँ हामीलाई ल्याउने क्रममा चाहिँ योगदान गर्नुभयो, उहाँहरूलाई म चाहिँ धन्यवाद र चाहिँ आभार व्यक्त गर्न चाहन्छु। पाणिनी गाउँपालिकाले यो स्वास्थ्यलाई चाहिँ के भने सरकारी मापदण्ड अनुसार चाहिँ के भन्दाखेरि कार्यलाई चाहिँ अगाडि बढाउनको निमित्त र यो पाणिनी 8को चाहिँ स्वास्थ्य चौकीको निर्माण गर्नको लागि जुन अहम भूमिका गरेर यसलाई चाहिँ योगदान चाहिँ गरेर कार्यपालिकाको चाहिँ मिटिङहरूमा हाम्रा चाहिँ सबै चाहिँ वडा अध्यक्षहरूले समेत चाहिँ सहयोग गरेर जुन चाहिँ हाम्रो प्रदेशबाट आएको सम्पूर्ण बजेटलाई थप जाने गरेर जसरी चाहिँ यसरी योगदान गर्नुभयो, म सबै चाहिँ के भन्दाखेरि वडा अध्यक्ष, पालिका, गाउँपालिकाका सम्पूर्ण चाहिँ के भन्दाखेरि योगदान गर्ने अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायत चाहिँ प्राविधिकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यी कुराहरू राख्दै हामी भोलिका दिनमा पनि अब हाम्रा आवश्यकताको आधारमा भवनहरू निर्माण हुँदै जान्छन्, संरचनाहरू बन्दै जान्छन्। त्यसैले हामीलाई केही चाहिँ आवश्यकता चाहिँ पर्ने भयो भने पनि हामी भोलिको दिनमा फेरि चाहिँ हामी चाहिँ संरचनाहरू, आवश्यक संरचनाहरूको निर्माण गर्ने क्रममा लाग्नेछौँ। यहाँको सहयोग चाहिँ मलाई चाहिँ मिल्नेछ, सबैको सहयोगबाट हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै आजको यो चाहिँ के भन्दाखेरि नवनिर्मित भवन समुद्घाटन तथा चाहिँ जग्गादाता सम्पूर्ण सम्मान कार्यक्रमको यो सभालाई यही समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।